एकीकृत कार्यक्रमको आवश्यकता। अहिलेसम्म संविधानको घोषणा साथै स्थानीय निकायको निर्वाचन नभएर सत्ताको दलहरूको गलत राजनीतिले लडखडाएको नेपालीको जिन्दगी 2072 वैशाख 12, 13 र 29 गते आएका शक्तिशाली भुइँचालोले नेपालीको जीवन थप सङ्कटपूर्ण अवस्थामा पुर्याएको छ। अब फेरि हामीले बामे सर्ने अवस्थाबाट अगाडि बढ्दै पाइला चाल्नुपर्ने भएको छ। भूकम्प पीडित जनतालाई सरकार, स्वदेशी तथा विदेशी दाताहरूबाट उद्धार कार्य र राहतमा सहयोग प्राप्त भइरहे तापनि राहत कार्यले अझै पूर्णता पाउन सकेको छैन। त्यसपछि गरिनुपर्ने पुनर्निर्माणको कार्य अझै गहन र महत्त्वपूर्ण छ। विस्तृत योजना र दूरदर्शिता राखेर गरिनुपर्ने यी कार्यहरूले नेपालको भविष्यको रेखा समेत कोर्नुपर्छ। निस्वार्थ र इमान्दारीपूर्वक गरिनुपर्ने कार्यहरूमा बेइमानी र भ्रष्टाचारको सानो गन्धले पनि हाम्रा भविष्यमा बन्ने पूर्वाधार तथा सेवाका कार्यहरू अपूर्ण र कमजोर बन्नेछन्। यसका लागि सशक्त, प्रभावकारी, दूरदर्शी र निर्दयी किसिमको नेतृत्व आवश्यक पर्दछ। सबैलाई खुसी पार्न खोज्ने कमजोर मनस्थिति भएको, सही निर्णय गर्न नसक्ने नेतृत्व कहिले पनि देश विकासको लागि उदाहरणीय बन्न सक्दैन। हामी सबैले सोचौँ, अहिलेको नेपालको सङ्कटकाल हाम्रो लागि सुअवसरको रूपमा लिन सकिन्छ। यहीँबाट नयाँ नेपालका परिकल्पना गर्दै हाल सरकारले लिएका सही कदम तथा महत्त्वपूर्ण थप कार्यलाई समेत समावेश गरी कार्यान्वयन गर्न सक्ने क्षमतावान तथा नयाँ नेतृत्वको खोजी गरौँ। अहिलेको अवस्थामा सुशील कोइराला नेतृत्वले पनि इमान्दारीपूर्वक अप्ठ्यारो नमानी बाटो छोडिदिनु नै सबै नेपालीको हितमा छ। परिपक्व, इमान्दार र दूरदर्शी सोच भएको ठुला साना जुनसुकै दलबाट भए पनि राष्ट्रलाई माया गर्ने असल नेतृत्वमा नयाँ राष्ट्रिय सरकार गठन गरौँ। नयाँ सरकारको गठनमा हाल भइरहेका कार्यहरूमा कुनै प्रभाव पर्नु हुँदैन र सरकारका सबै अङ्गहरूका कार्य यथावत चल्नुपर्छ। उक्त मन्त्रीमण्डलमा युवा जोस जाँगर भएका, आफ्नो क्षमता देखाउन सक्ने खुबी भएका, कुनै दाग नलागेका सशक्त प्रभावकारी व्यक्तिहरू विभिन्न दलहरूबाट छनौट गरी मन्त्रीमण्डल बनाऊ। यो मन्त्रीमण्डल भाषणमा होइन, कार्यान्वयनमा मात्र विश्वास गर्ने होस्। यो सरकारले भूकम्पले क्षति भएका जिल्लाहरूको पुनर्निर्माण मात्र गर्ने होइन, भ्रष्टाचार रहित समाज, कानुनी राज्य, सुशासन तथा सही व्यवस्थापनको स्थिति बसाल्दै 2 महिनाभित्र संविधानको घोषणा पनि गरोस्। स्थानीय निकायको निर्वाचन पनि यही वर्षभित्र गराओस्, जसले गर्दा गाउँहरूको नयाँ निर्माणमा अधिकार सम्पन्न वैध स्थानीय प्रतिनिधिको सहभागिता रहोस्। त्यसपछि हालको यो जम्बो संविधान सभा विघटन गराई नयाँ सानो र छरितो किसिमको संसदको निर्वाचन पनि गराओस्। यो सेतो हात्ती जस्तो संविधान सभामा हुने विशाल धनराशि नयाँ निर्माणमा लगाउँ। यी कार्यहरू सबै पक्ष र विपक्ष दलका नेताहरूको सहभागितामा सकेसम्म छिटो कार्य भएमा देशले काँचुली फेर्ने अवसर प्राप्त गर्नेछ। सबै कुराबाट पीडित नेपाली जनताले पनि राहतको सास फेर्न पाउन्। सरकार बनाउँदा कुनै विदेशी चलखेल हुन नपाओस्। हामी आफ्नै स्वाभिमानमा बाँच्न र काम गर्ने अवसर आफै बनाउने प्रयासका साथ अघि बढौँ। प्रधानमन्त्रीले पीडितका लागि एकीकृत कार्यक्रम सदनबाट घोषणा गरेका छन्। घोषणामा धेरै राम्रा पक्ष भए पनि जनताहरू एकीकृत कार्यक्रम समयमा कार्यान्वयनमा विश्वस्त हुन सकेका छैन। अहिले सबै कुरा युद्धस्तरमा हुनुपर्छ। अहिलेसम्मका सरकार लगायत कुनै पनि दलका घोषणापत्रहरू व्यवहारमा लागू नभएको देखेका र भोगेका जनताहरू अहिले पनि पुरानै कुरा दोहोरिने हो कि भनी शङ्का व्यक्त गर्दैछन्। सुशील कोइराला भला आदमी र भ्रष्टाचार नगर्ने व्यक्ति भए पनि उनले आफ्ना मातहतका व्यक्तिहरूलाई सशक्त रूपमा अगाडि लिएर लैजान सक्ने खुबी राख्दैनन्। मेरा पालामा भ्रष्टाचार बढ्यो भनेर अख्तियारलाई ठुला माछा पनि समात्नु भनेर भाषण गर्दा मात्रै उनको दायित्व पुरा हुँदैन, तर त्योभन्दा बढी उनले केही गर्न सकेनन्। अब यो महाभूकम्प पछिको विशाल कार्यक्रमहरू समयमै पुनर्स्थापना र त्यसपछि गरिने पुनर्निर्माणको कार्य खर्बौँको स्वदेशी र विदेशी बजेट योजनाबद्ध रूपमा तह लगाउन उनी सक्षम होलान् भन्ने शङ्का व्यक्त गर्न सकिन्छ। एक वर्षभित्र संविधान र 6 महिनाभित्र स्थानीय निकायको चुनाव गर्छु भनेका दलहरूले वचन पुरा गरेनन्। प्रधानमन्त्री अझै पनि अब संविधान बन्नासाथ छोड्छु भनेर लामो समयसम्म सत्तामा बस्ने दाउमा लागेको देखिएको छ। महाभूकम्पले दिएको पीडा एकातिर छ भने अर्कोतिर नेपाली जनताले नयाँ नेपालको निर्माण गर्ने यो राम्रो मौका पाएका छन्। यो ठूलो अवसरलाई निचोडमा पुर्याउन सशक्त र प्रभावकारी रूपमा बलियो लिडरसिपको आवश्यक पर्दछ। नयाँ नेपाल निर्माण गर्ने नेतृत्वको छनौट गरिनुपर्छ। नयाँ प्रधानमन्त्रीलाई सहयोग दिने युवा जोस जाँगर सहितका परिपक्व व्यक्तित्वहरूलाई नयाँ मन्त्रीमण्डलमा राखिनुपर्छ। यस्ता युवाहरू सबै दलमा देखिएका छन्। अब प्रमुख दल लगायत सबै संसदभित्र र बाहिरबाट भए पनि दलहरूको छनौटमा एउटा युद्धस्तरमा काम गर्ने नयाँ निर्माणको खाका र प्रमुख एजेन्डासहितको नयाँ सरकार शीघ्र बनाउन समयको माग हो। प्रधानमन्त्री सुशील कोइरालालाई धन्यवादसहित बिदा गरेर आरामको मौका दिनु राम्रो हुन्छ। नयाँ जोससहितको सरकारले सुशील कोइराला सरकारले पेश गरेका एकीकृत कार्यक्रमलाई थप परिमार्जनसहित लागू गर्नुपर्छ। सरकारमा सबै दलको प्रतिनिधित्व भएपछि संविधान घोषणाको सबै दलले जस लिन पाउनेछन्। संविधान घोषणाको कार्यपछि एक वर्षको लागि अवधि दिएर भौतिक पूर्वाधार कार्यक्रम क्रमशः अघि बढ्दै गएपछि संविधान सभाको विघटन गराएर छरितो किसिमको संसदको निर्वाचन गरिनुपर्छ। अहिलेको 601 जनाको ठूलो समूहको सदस्यमा भएको खर्च भूकम्प पीडित क्षेत्रको पुनर्निर्माणमा लगाऊ। राष्ट्रिय सेवा दलमा विद्यार्थी।
यसपालिको महाभूकम्पमा सेना लगायतका सुरक्षा निकायले यसमा समयमा उद्धार कार्य गरेकाले भूकम्पमा परेका धेरै मानिसको ज्यान बच्न सक्यो। केही स्थानहरूमा स्थानीय युवाहरूबाट पनि समयमा उद्धार कार्यमा खटिएर धेरैको ज्यान बचाएको कुरा मिडियामा देख्न पढ्न पाइयो। यसमा किर्तिपुरका युवाहरूले प्रकृति प्रकोपको बेलामा गर्नुपर्ने तालिम लिएका र आवश्यक सामान पनि तयार गरेर राखिएको पाइयो। ढिलै भए पनि पछिल्लो अवस्थामा सबै राजनीतिक दलका कार्यकर्ताहरू भूकम्प पीडित जिल्लाहरूमा गएर कार्य सुरु गरिसकेका छन्। जसरी सेना, प्रहरी तथा सशस्त्र प्रहरी आफ्नो स्थायी आदेशअनुसार छोटो समयमा आफ्नो परिवार र ज्यानको परवाह नगरी पीडितको उद्धारको लागि दौडिन्छन्, त्यही अनुसार समाजमा भएका युवाहरू पनि अघि बढ्ने वातावरण बनाउन आवश्यक छ। यसको लागि तालिमको अति आवश्यक छ। युवा विद्यार्थीहरूलाई सरकारले यस्ता तालिमको व्यवस्था गर्नुपर्छ जसले गर्दा कुनै पनि विपदको बेलामा उनीहरूमा काम गर्ने जोस, जाँगर र हिम्मत आओस्। यसका लागि सबभन्दा उत्तम विकल्प भनेको राष्ट्रिय सेवा दलको तालिम हो। हरेक वर्ष नेपालका विभिन्न सरकारी माध्यमिक र उच्च माध्यमिक विद्यालयका सीमित विद्यार्थीहरूलाई नेपाली सेनाबाट सञ्चालित राष्ट्रिय सेवा दलबाट तालिम दिइन्छ। यस तालिममा भर्खरका युवा युवतीहरूलाई सेनाले गर्ने धेरै कामहरू बारेमा सैद्धान्तिक र व्यावहारिक ज्ञान दिइन्छ, जसमा विभिन्न किसिमका सैनिक तालिम, शारीरिक सहिष्णुता, दैवी प्रकोपको व्यवस्थापन, फर्स्ट एड इत्यादि सम्बन्धमा सैद्धान्तिक ज्ञान तथा अभ्यासहरू गराइन्छ। यस्तै विद्यार्थीहरूमा अनुसन्धान, आत्मविश्वास, परिवार र समाजप्रतिको जिम्मेवारीको भावना, प्रकृति प्रकोपको बेलामा काम गर्ने क्षमता तथा लागु औषधको विरोध जस्ता कार्यहरूमा काम गर्न सक्ने क्षमता अभिवृद्धि गराउँछ। नेपाल सरकारले यस्ता तालिमको सङ्ख्यामा अभिवृद्धि गरी हाम्रा युवाहरूलाई बढी सङ्ख्यामा राष्ट्रिय सेवा दलमा तालिम गर्न र गराउने अवसर सिर्जना गर्नुपर्छ। सङ्कटको बेलामा यसबाट सम्बन्धित व्यक्तिहरू लगायत राष्ट्रलाई समेत फाइदा पुग्नेछ। हरेक विकास क्षेत्रमा राष्ट्रिय सेवा दलका कार्यालयहरू स्थापना गरी थप तालिमहरू सञ्चालन गराएमा धेरै युवा विद्यार्थीहरू लाभप्रद हुने र भविष्यमा राष्ट्रलाई यसको प्रतिफल मिल्नेछ। युवाहरू अनुशासित, इमान्दार भएर विवेकशील बाटोतर्फ अग्रसर हुनेछन्। सरकारले दीर्घकालीन सोच राखेर सम्बन्धित निकायसँग समन्वय गरी शीघ्र निर्णय गर्न सकोस्, जसबाट भविष्यमा हुन सक्ने विभिन्न किसिमका दैविक प्रकोपको बेलामा यस्ता तालिम लिइसकेका विद्यार्थीहरूलाई सरकारले समयमै प्रयोग गर्न सकोस् र उनीहरूले तालिममा सिकेको ज्ञान मौकामा प्रयोग गर्न पाउन्। कमसेकम यी तालिम प्राप्त व्यक्तिहरूले मौकामा सुरक्षा निकायलाई सघाउन मात्र सकेमा पनि सुरक्षा निकायलाई उद्धार कार्यमा अवश्य पनि थप मद्दत पुग्नेछ। यदि हामीहरूले दैवी प्रकोपमा आवश्यक पर्ने स्रोत साधन तयार राखेर हरेक नागरिकले यस प्रकारका तालिमहरू लिन सकेमा हामीले अरू कसैको मुख ताक्नुपर्ने छैन। युवाशक्तिलाई सीप। गत वैशाख 12 गते र 29 गते आएको महाभूकम्पले देशमा ठूलो धनजनको क्षति भयो। अहिले राहत वितरण र पुनर्स्थापनाको कार्य चलिरहेको छ। यसमा युवाहरूको तदारुकता निकै सराहनीय भएको छ। सुरुका केही दिन सरकार र युवाहरू समेत केही अलमलमा परेका थिए। अहिले प्राय सबै दलहरूले आफ्ना युवाहरूलाई भूकम्पग्रस्त क्षेत्रमा खटाएका छन्। तैपनि धेरै युवाहरू अझै पनि आफ्नै मोजमस्तीमा रुमलिरहेका खबर पनि सुन्नमा आइरहेका छन्। अर्कोतर्फ यिनै युवाहरूमध्ये केही युवाहरू मौकाको फाइदा लिँदै चोरी, ठगी तथा गुण्डागर्दी जस्ता क्रियाकलापमा संलग्न भइरहेका खबरहरू पनि पत्रपत्रिकामा देखियो। सबै युवाहरूलाई अनुशासित, इमान्दार, समाजप्रति जिम्मेवार र राष्ट्रप्रति समर्पित बनाउन सैनिक तालिमले महत्त्वपूर्ण भूमिका खेल्छ। सैनिक तालिमले स्वस्थ शरीर तथा स्वस्थ मन कायम राख्न र सधैँ जागरुक बनाई एक अर्कामा सहयोगको भावना अभिवृद्धि गराउनेछ। सैनिक तालिम प्राप्त गरेका युवाहरूले कुनै पनि किसिमका प्रकृति प्रकोपमा आफ्नै पहलमा अघि बढ्न सक्छन्। यस्ता युवाहरूलाई राष्ट्रले परेको बेलामा सकारात्मक भूमिकासहित राष्ट्र निर्माणमा परिचालन गर्न सक्छ। कति देशहरूमा अनिवार्य आर्मीमा भर्नाको नियम छ। भारतमा पनि स्वेच्छापूर्वक सेनाको सर्ट सर्भिस तालिम लिन सकिन्छ। यो तालिम गरेका व्यक्तिहरू उनीहरूको चाहना अनुसार केही समयको लागि सेनामा कार्यरत हुन सक्छन्। पछि आफ्नो चाहना र क्षमता अनुसार सेनामा स्थायी रूपमा पनि सेवा गर्न सक्छन्। सेनाको तालिम गरेका व्यक्तिहरू समाजमा बढी हुँदै गएपछि समाजमा भएका धेरै विकृति अपराधहरू नियन्त्रण हुन धेरै मद्दत पुग्नेछ। सधैँ प्रहरीको भरमा मात्रै अपराध नियन्त्रण गर्नुभन्दा समाजलाई नै अपराधविहीन बनाउन सकिन्छ। सुशासन दिन चाहने सरकारले समाजका विकृति हटाउन तथा प्रकृति प्रकोपमा मद्दत पुर्याउन विभिन्न खालका उपायहरूमध्ये सैनिक तालिम पनि एक हो। उमेर पुगेका युवाहरूलाई स्वेच्छापूर्वक सैनिक तालिम गराउन पहल लिन सकेमा त्यो महत्त्वपूर्ण कार्य हुन सक्छ। हामीलाई स्वस्थ र अनुशासित नागरिकको खाँचो छ जसले समाजलाई बदल्न सकोस्। यसतर्फ सरकार तथा सबै सभासदहरूले बेलैमा गृह कार्य गरेमा भविष्यमा अवश्य पनि राष्ट्रले फाइदा लिनेछ।